Hello guys, good morning, welcome my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ। सो गाइस, आजको भ्लग चाहिँ मैले यता हाम्रो बेङ्गलोरुमा यता आरके हेग्डे नगरको ब्रिजको नजिकैबाट चाहिँ आज भ्लग स्टार्ट गरेको छु। हजुरहरूलाई चाहिँ म यताको माहौल अनि के कस्तो रहेको छ भनेर सम्पूर्ण कुराहरू देखाउने छु। टक्क यतापट्टि हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ ब्रिज रहेको छ। ट्याक्क यतापट्टि चाहिँ टक्क हजुरले देख्न सक्नुहुन्छ, एकदमै लामो ब्रिज रहेको छ गाइस, एकदमै लामो ब्रिज रहेको छ। टक्क माहौल चाहिँ यस्तो रहेको छ, हजुरले टक्क देख्न सक्नुहुन्छ है। अनि म चाहिँ अब गाइस अहिले रुमबाट आएर चाहिँ अब काम गर्नको लागि चाहिँ यो यताको रोडमा चाहिँ जाँदैछु। अनि ठ्याक्कै यो ब्रिजको यता टर्न लिएर यतापट्टि गयो भने ठ्याक्कै यता रुममा चाहिँ गइन्छ। अनि सो गाइस, हजुरले देखिसक्नु भएको छ सम्पूर्ण कुराहरू। ओके गाइस, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने है लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोला सबै साथीभाइहरूमा र भिडियोलाई चाहिँ।
गाइज, यो चाहिँ हाम्रो गाडीको चार्ज गर्ने ठाउँ चाहिँ रहेको छ। म चाहिँ चार्ज गर्ने ठाउँमा चाहिँ आइसकेको छु। यतापट्टि पनि रहेको छ, यतापट्टि पनि छ। म चाहिँ चार्ज गर्न लगाइसकेँ गाइज, फाइनली। यता चाहिँ यो चार्ज गर्ने ठाउँ चाहिँ रहेको छ। सो गाइस, यो इलेक्ट्रिक गाडी चाहिँ रहेको छ। म चाहिँ चार्ज गर्न लगाइसकेँ गाइस। यतातिर हजुरले देख्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल ठाउँ चाहिँ रहेको छ। टक्क अब म चाहिँ यताबाट चाहिँ जाँदैछु। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ अफिसको नजिकै नजिकै छु। अब म चाहिँ जाँदैछु फाइनली गाइस। टक्क यतापट्टि चाहिँ नयाँ नयाँ बिल्डिङहरू चाहिँ बनिरहेका छन्। सो गाइस, यतातिर माहौलहरू देख्न सक्नुहुन्छ, एकदमै सुन्दर घरहरू रहेका छन्।
ओके गाइस, म चाहिँ अब जाँदैछु गाइस।
टक्क फाइनली गाइस, हाम्रो अफिस चाहिँ यतापट्टि रहेको छ। ठ्याक्कै भन्नुपर्दा जस्ट अगाडि चाहिँ हाम्रो अफिस चाहिँ रहेको छ। म चाहिँ यतापट्टि यो बङ्गलातिर यता आएको थिएँ। यता देख्न सक्नुहुन्छ नरिवलका रुखहरू पनि थुप्रै रहेका छन्। गाइस, म चाहिँ अहिले ठ्याक्कै यता निको फोर भारती सिटीमा चाहिँ जाँदैछु। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ है। ओके, टक्क माहौलहरू चाहिँ यस्तो रहेको छ। हावाहुरी चाहिँ धेरै चलेको छ गाइस। माहौल चाहिँ हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ है। ओके गाइस, टक्क 26 फ्लोरमा चाहिँ म जाँदैछु अहिले।
Your destination is on the right.
अब टक्क म पनि जाँदैछु। सो गाइस, यता पछाडि चाहिँ मैले झोला भिडेको छु। टक्क हजुर चाहिँ देख्न सक्नुहुन्छ। सो गाइस, म चाहिँ अब लास्ट भएको छ त्यति अहिले चाहिँ यता जाँदैछु गाइस।
ओके गाइस, मेरो च्यानल
सो गाइस, यतातिर हजुरले टक्क देख्न सक्नुहुन्छ, थुप्रै गाडीहरू रहेका छन्। म चाहिँ अब डेलिभरी गरेर चाहिँ गाइस रिटर्न चाहिँ जाँदैछु। यता चाहिँ खासै भिडियोहरू बनाउनु दिँदैन रहेछ, त्यही पनि मैले बनाइहालेँ। अब म चाहिँ यहाँबाट चाहिँ जाँदैछु गाइस। टक्क माहौल चाहिँ यस्तो रहेको छ यतापट्टिको। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ थुप्रै गाडीहरू। यतापट्टि चाहिँ यो स्विमिङ पुल चाहिँ रहेको रहेछ।
पार्किङमा रहेको छु गाइस।
टक्क हजुरले देख्न सक्नुहुन्छ स्विमिङ पुल यता चाहिँ यस्तो रहेको छ। के हो? सो गाइस, म चाहिँ यता आइसकेको छु। स्विमिङ पुल देख्न सक्नुहुन्छ हजुरले। यस्तो छ माहौल चाहिँ। ओके, अनि यतापट्टि चाहिँ फुलहरू रहेको छ। टक्क यतापट्टि यस्तो माहौल चाहिँ रहेको छ। अनि यतातिर टक्क म चाहिँ अहिले डेलिभरी गरेर चाहिँ अब जाँदैछु गाइस।
ओके, घर चाहिँ यो घर चाहिँ रहेको छ।
सो गाइज, अब
गाइज यता हजुरले देख्न सक्नुहुन्छ, यता रेलको पटरी चाहिँ रहेको छ, टक्क धेरै टाढासम्म रहेको छ गाइज, टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ। अनि त्यसै गरी यतापट्टि गाउँहरू रहेको छ, यता ठुल्ठुलो सहरहरू, अनि यतापट्टि पनि रहेको छ, टक्क हजुरले देख्न सक्नुहुन्छ। सो गाइज
म पनि यता रेलको पट्टीनिर आइसकेको छु, हजुरले टक्क देख्न सक्नुहुन्छ। ओके, यता रेलको पट्टी रहेको छ।
अनि टक्क यतापट्टि चाहिँ स्कुटी रहेको छ, रोडमा राखेको छु, हजुरले देख्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ नयाँ रोड चाहिँ यो घर चाहिँ बन्दैछ, सरी यो नयाँ हाउस चाहिँ बन्दैछ। र गाइज यतातिर ट्रेन चाहिँ आउँदैछ, हजुरले टक्क देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् गाइज ट्रेन। गाइज यो हो ट्रेन, टक्क यता लामोसँग गयो। ल हेर्नुहोस् गाइज, यति लामो ट्रेन हुन्छ, ल हेर्नुहोस्।
सो गाइज, म ट्रेन चाहिँ गइरहेको छ, हजुर देख्न सक्नुहुन्छ।
यो ट्रेनको लास्ट इन्डबाट चाहिँ रहेको छ, लास्ट इन्ड देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइज, ट्रेन चाहिँ कति लामो हुन्छ हेर्नुहोस् त।
सो गाइज, हजुरलाई चाहिँ मैले त ट्रेन देखाइसकेको
सो गाइज, म चाहिँ अहिले रातिको समयमा चाहिँ यता निकोटी भन्ने है हाम्रो भारतीय सिटीमा चाहिँ आएको छु। अब म चाहिँ यताबाट चाहिँ जाँदैछु। यता टक्क रातितिर बङ्गलाहरू देख्न सक्नुहुन्छ, एकदमै झिलिमिली भएको छ। सो गाइस एकदमै रहेको छ। अहिले चाहिँ गाइस ठ्याक्कै यो सामान लगेर यता डेलिभर गर्न चाहिँ आएको छु। टक्क माहौल चाहिँ एकदमै खतरनाक रहेको छ, टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ है। यस्तो हेर्नुहोस्, टक्क लाइटै लाइटहरू रहेका छन्। ल हेर्नुहोस् टक्क गाइस, यस्तो छ माहौल चाहिँ।
सो गाइस, म चाहिँ यता डेलिभरीको लागि चाहिँ आइसकेको छु, अझ लाइटमा चाहिँ परेको छ।
टक्क माहौल चाहिँ एकदमै खतरनाक छ है। अनि यतापट्टि चाहिँ यो गार्डन रहेको छ खेल्नहरूको लागि, बच्चाहरूको लागि चाहिँ। गाइस यतापट्टि यो सेभेन फ्लोरबाट चाहिँ यस्तो देखिँदो रहेछ है तलको नजारा चाहिँ। म चाहिँ अहिले सेभेन फ्लोरमा चाहिँ रहेको छु,
हजुरले देखिसक्नु भएको छ तलको सेभेन फ्लोरको नजारा चाहिँ।
अब म चाहिँ फेरि तल जाँदैछु। टक्क यो चाहिँ हाम्रो भारतीय सिटी रहेको छ गाइस है। टक्क माहौल चाहिँ हजुरले देख्न सक्नुहुन्छ। सो गाइस म चाहिँ अब यता लिफ्टमा चाहिँ गइसकेको छु। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ है।
सो गाइस, म चाहिँ लिफ्टमा आइसकेको छु। अब म तल आफ्नो गाडी भएको ठाउँमा चाहिँ जाँदैछु।
सो गाइस म चाहिँ अब बाहिर मेरो गाडी राखेको ठाउँमा चाहिँ जाँदैछु। ब्याक माथि सेभेन फ्लोरबाट चाहिँ ब्याक भएर चाहिँ अब जाँदैछु। अनि टक्क यता चाहिँ माहौल चाहिँ हजुरले टक्क नजारा चाहिँ यो बेलुकाको समयको टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ, एकदमै सुन्दर नजर। अनि यतापट्टि चाहिँ यो बङ्गलो है। अब कति फ्लोर छ थाहा छैन गाइस, म चाहिँ यतातिर आएको छु। गाइस बेलुकाको समयमा चाहिँ यता एकदमै रमाइलो चाहिँ माहौल चाहिँ हुँदो रहेछ है। हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ एकदमै सुन्दर माहौल चाहिँ, लाइटै लाइटहरू रहेका छन्। म चाहिँ अहिले ठ्याक्कै निकोटियम भारतीय सिटीबाट चाहिँ अब बाहिर जाँदैछु। सो गाइस यतातिर माहौल चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ, एकदमै सुन्दर माहौल चाहिँ रहेको छ गाइस।
टक्क यता नजारा हेर्नुहोस् है, रातिको बेला खतरनाक लाग्छ कि गाइस, एकदम सुन्दर माहौल लाग्छ हेर्नुहोस् त, कस्तो खतरनाक लाग्छ। यो हो नि त गाइस भारतीय सिटी है, रातिको बेला पनि खतरनाक देखिन्छ, बल्ल बल्ल बनाउनु भएको खतरनाक दृश्य है, एकदम खतरनाक रोडहरू पनि एकदम खतरनाक चाहिँ रहेको छ। हजुरले चाहिँ देख्न सक्नुहुन्छ। यतापट्टि पनि बङ्गला रहेको छ। म चाहिँ ठ्याक्कै अब मेन हाइवेमा चाहिँ पुग्दैछु गाइस। जस्ट अगाडि चाहिँ main highway road रहेको। सो गाइस म चाहिँ अब यताबाट चाहिँ जाँदैछु, अब सिधा रुममा चाहिँ जानेछु। टक्कमा चाहिँ हजुर देख्न सक्नुहुन्छ। ओके गाइस, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। र गाइस अब नेक्स्ट भ्लगमा मिल्नेछौँ। Okay guys, thanks for watching. Okay guys, bye.